तार बाँध्ने भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि बाङ्गो टिङ्गो दाँत भएको, कसैको चाहिँ हुन्छ नि उछिटेको दाँत भएको, त्यस्तोलाई चाहिँ के हुन्छ, हामीले तार बाँधेर लगभग 2देखि 4 वर्षसम्म लगाएर चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ हामी मिलाउने काम गरिन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि सोसल स्ट्यान्डिङमा चाहिँ, सोसल वातावरणमा चाहिँ कसैको बोल्न अलिकति हिचकिचाउने, लजालु स्वभाव हुन्छ, त्यस्तो केसेसहरूमा चाहिँ के हुन्छ, यसले दाँतले पनि मुख्य भूमिका खेलिरहेको हुन्छ। अनि तार लगाएपछि चाहिँ के हुन्छ भन्दा आफ्नो चाहिँ छविलाई अलिकति राम्रो बनाउन सकिने, आफ्नो अलिक कन्फिडेन्स अलिकति उजागर हुने, त्यो चाहिँ अलिक त्यसले चाहिँ पोजिटिभ इफेक्ट खेल्छ त्यो हाम्रो अर्थोडोन्टिक्सले चाहिँ, होइन। त्यसबाहेक चाहिँ के हुन्छ भन्दा हाम्रो खाँदाखेरि चपाउने ओर्ने त्यसको पनि बानी राम्रो बनाउँछ, दाँत खिने समस्या कम हुँदै आउँछ है। अनि यसको हाम्रो ट्रिटमेन्ट टाइम चाहिँ लगभग कस्तो हुन्छ भन्दाखेरि 3 वर्ष 4 वर्षसम्म लाग्न सक्छ। अनि यो चाहिँ एकदम बिस्तारै बिस्तारै हुने भएकोले गर्दाखेरि चाहिँ के हुन्छ, महिना महिनामा चाहिँ फलोअप गर्दै आउनुपर्ने हुन्छ। अनि एउटा तार लगाएपछि के हुन्छ, एक महिना महिना 3 हप्ता 4 हप्तामा एकचोटि फलोअपमा आइरहनु पर्ने हुन्छ। अनि यसको लगभग कस्ट हाम्रो अहिले ठाउँ हेरेर चाहिँ कस्तो छ भन्दाखेरि 30देखि 60,000सम्म चाहिँ लगभग जेनरल कस्ट छ अहिलेको यो अर्थोडोन्टिक्सको। त्यसले गर्दा चाहिँ दाँत बाँध्नु पर्दाखेरि चाहिँ तपाईँको कति धेरै कुराहरू राम्रो हुनसक्छ, साथमा सोसल स्ट्यान्डिङहरू, कन्फिडेन्सहरू बिल्डअप हुनसक्छ। त्यही हो, धन्यवाद।